सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज म साङ्ग्रिला ब्याङ्कमा आएको छु। साङ्ग्रिला ब्याङ्कको शाखा कार्यालयमा आएको छु। केही वृद्ध भत्ताको विषयमा केही शङ्का उपशङ्का बाहिर चलेको हुनाले त्यसको चाहिँ त्यो हो के रहेछ, त्यस्ता कुराहरू किन उठेछन्, त्यस विषयमा आज प्रबन्धकज्यूसँग म आएको छु। प्रबन्धकज्यूले आफ्नो परिचय आफै दिनुहुन्छ भनेर म यहाँबाट उहाँलाई जिम्मा दिएर हट्दैछु। हवस् त।
सम्पूर्णमा नमस्कार। म शङ्कर पौडेल, साङ्ग्रिला विकास ब्याङ्क धम्बोझी शाखाको शाखा प्रबन्धक र सम्पूर्णमा चाहिँ नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। र यो वृद्ध भत्ताको विषयमा चाहिँ एउटा चाहिँ वृद्ध भत्ता चाहिँ ब्याङ्कमा जम्मा हुन्छ र समयमै पाइँदैन अथवा वृद्ध भत्ता चाहिँ ब्याङ्कमा निकालिहाल्नुपर्छ भन्ने एक किसिमको चाहिँ मान्छेहरूमा चाहिँ आम धारणा छ। र यसमा के भन्न चाहन्छु भने सर्वप्रथम यो वृद्ध भत्ता भन्ने चाहिँ हजुरको त्रैमासिक रूपमा आउने गर्छ र त्रैमासिक रूपमा ब्याङ्कको क्लोजिङ पनि हुनाले चाहिँ यसमा 2-3 दिन चाहिँ हामीले चाहिँ अलिकति ढिलाइ गर्छौँ, किनभने त्रैमासिक रूपमा चाहिँ क्लोजिङको काम पनि सकाउनु पर्ने र सहज रूपमा चाहिँ आम जनमानसमा चाहिँ त्यो किसिमको चाहिँ सुविधा अलिकति त्यो अनुसार दिन नसक्ने अवस्था हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ र त्रैमासिक रूपमा चाहिँ भत्ता चाहिँ जम्मा हुने ब्याङ्कमा र ब्याङ्कको क्लोजिङ पनि त्रैमासिक रूपमा भएको हुनाले चाहिँ दुवै काम एकैचोटि पर्ने हुनाले सर्वसाधारणमा चाहिँ हामीले सहज सेवा त्यो बेला दिन अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले हामीले चाहिँ क्लोजिङको सकै ब्याङ्कको ठ्याक्कै काम सकाएर चाहिँ त्यसको 1-2 दिनमा चाहिँ हामीले भत्ता बाँड्न सुरु गर्ने गर्छौँ र त्यो बेला ब्याङ्कबाट दिने सेवा सुविधाहरू अझ सहज रूपमा चाहिँ हामीले दिन सकिन्छ। र अर्को कुरा चाहिँ सर्वसाधारणमा एउटा चाहिँ के कन्सेप्ट पनि छ भनेदेखि ब्याङ्कमा भएको भत्ता जम्मा हुने बित्तिकै तुरुन्तै निकाल्नुपर्छ, नत्र भने यो भत्ता फिर्ता जान्छ भन्ने किसिमको आम जनमानसमा चाहिँ त्यो किसिमको धारणा रहेको छ। र त्यसमा म एउटा स्पष्ट के पार्न चाहन्छु भने ब्याङ्कमा जम्मा भइसकेको भत्ता त्यो फिर्ता जाँदैन, यसलाई तपाईँले जहिले पनि झिक्दा हुन्छ। दोस्रो कुरा तपाईँहरूले यसमा केही ब्याज पनि पाउनुहुन्छ र यो ब्याङ्कमा अझ सुरक्षित रहिरहेको छ र ब्याङ्कमा पैसा भएको पैसा चाहिँ तपाईँले कुनै पनि समयमा चाहिँ झिक्न सक्नुहुन्छ। र अझै हाम्रो साङ्ग्रिला ब्याङ्कको कुरा गर्नुहुन्छ भने यहाँ त 365 दिनै ब्याङ्किङ रहेको छ। बिदाको दिन पनि आफूले सहज हुने तरिकाले चाहिँ कुनै पनि समयमा चाहिँ भत्ता निकाल्न सक्नुहुन्छ। त्यसैले सम्पूर्ण मेरो अनुरोध के छ भनेदेखि चाहिँ भत्ता निकाल्दाको लागि आत्तिनुपर्ने आवश्यकता छैन। आएको पैसा फिर्ता जाँदैन, ब्याङ्कमै सुरक्षित हुन्छ र तपाईँले कुनै पनि समयमा चाहिँ आफू अनुकूल समयमा आएर चाहिँ बिदाको दिन पनि हाम्रो यस नेपालगञ्ज धम्बोझी शाखा, साङ्ग्रिला ब्याङ्कको धम्बोझी शाखाबाट पैसा झिक्न सक्नुहुन्छ भनेर यति नै कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, अनि जस्तो बाहिर अनर्गल प्रचारहरू केही भयो भने त्यस विषयमा तपाईँहरूसँग आएर सोध्न त मिल्छ?
हुन्छ, एकदम। त्यस्तो भत्ताको बारेमा केही तपाईँलाई केही जानकारी चाहियो, केही कुरा सोध्नु पर्यो भनेदेखि चाहिँ नेपालगञ्ज यस धम्बोझी शाखामा आएर म आफै स्वयं म शाखा प्रबन्धकलाई भेटेर आफ्ना कुराहरू लागेका शङ्काहरूलाई चाहिँ आएर निराकरण गराउन सक्नुहुन्छ तपाईँले। हस्, धन्यवाद।
ल, मेयर साहबले तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि अघि पछि भेटघाट हामी गर्दै गरौँला र सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूले अहिले जुन एउटा भ्रामक कुरो बाहिर थियो, यो साङ्ग्रिला मात्र होइन, अरू ब्याङ्कहरू जहाँबाट अब खातामा जाँदा हो, सबै ठाउँको विषयमा यस किसिमले कुराकानीहरू चाहिँ बाहिर चाहिने नचाहिने प्रचार प्रसार गरिराखेका हुन्छन् मान्छेले। त्यो कुराहरूलाई पटक्कै पनि ध्यान नदिनुहोस् र शङ्का लागेको खण्डमा स्वयं ब्याङ्कमा आएर तपाईँ सोधपुछ गर्न सक्नुहुन्छ भन्ने कुरा अहिले हाम्रो प्रबन्धकज्यूले पनि भन्नुभयो। सब्सक्राइब गर्नु, लाइक गर्नु होला र सेयरिङ पनि गरेर चाहिँ यसमा सहयोग गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।